नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। हिजो सरी मैले मार्च भनेको छु 21, तर आज अप्रिल भन्नुपर्ने थियो हिजो कि मैले मार्च भनेको छु, सरी। आज अप्रिल 22 है, आज वेडनेसडे है। र आज धेरै घटेको थियो लास्टमा त है, 1 पोइन्ट कति गइसकेको थियो, तर अहिले फेरि लास्ट आवरमा चाहिँ कम ब्याक गरेर 7 8.8को भोल्युम पनि आएको देखिँदैछ है, 7.8 अर्को भोल्युम आएको छ। र तपाईँले यो पनि चेक गर्नु होला, सेक्टर वाइज समरी के कस्तो छ। जस्तै म्यानुफ्याक्चरिङमा आज आएको छ भोल्युम 1 अरबको आएको रहेछ है, अरू बेला करोडमा आउँथ्यो भने। र यो हाइड्रो पावर 3.8 आएको छ है, 3.8 भनेपछि आज कतिको भोल्युम छ, 3.8 टु टाइम गर्दाखेरि कति हुन्छ, 7.6। एकचोटि हेर्नु कतिको भोल्युम छ। सो 7.6 भनेपछि आज पहिलोचोटि आज धेरैपल्टपछि 50%भन्दा थोरै आएको रहेछ है, 50 48 49 जति रहेछ हाइड्रोमा है पर्सेन्टेज। किनभने 7.6 हुन्छ 50% भनेको थियो, तर 7.2 भने चाहिँ त्यो 49 जस 50%भन्दा तल छ, 49 48 जति पर्सेन्ट होला है त, त्यति पर्सेन्ट रहेछ। ओके, सो यो हेर्नु भएपछि अब आज बाई गरेको हेर्नु 58ले, अनि म त हेर्नु 58ले आज बाई गरेको सबै यो है त, एनएसपिसी यता यता हेर्नु, एनआरसी, एसएचएल, एएसपिसी, युपिसिएल, डोल्टी है, एसआई प्यानल, र सेल गरेको यहाँ छ सबै है, शिवम, रिज लाइफ, सनिया है, एसपिन पनि सेल गरेको छ। ओके, एसपिन त मैले हिजै सेल गरेको 1450मा है। सो यो भयो है त। र क्वेसनहरू हेर्नु एक है त। अब यो मैले सुनेको हेर्नु, जुन आइपिओ भन्दा अर्को महिनादेखि चाहिँ उहाँले के भन्दै हुन्छ नि, आइपिओ भन्नलाई बायोमेट्रिक चाहिन्छ भने जस्तो के भन्दै के मलाई लाग्दैन कहाँ बायोमेट्रिक हुन्छ हौ, हुँदैन जस्तो लाग्छ मलाई। यस्तो आइपिओ भर्नलाई बायोमेट्रिकको चेन्ज हुँदैछ भनेपछि हुँदैन जस्तो लाग्छ मलाई, यस्तो रुल हुँदैन है। अनि अर्को क्वेसन यहाँ कहाँ छ भने नि, यहाँ मलाई एकजना अर्जुन श्रेष्ठ सरले भन्नुभएको छ, तपाईँले सिक्नुपर्ने धेरै छ भाइ, नेप्सेमा लिस्ट सबै स्टक हुन्छ। होइन, मैले कहिले पनि भनेको छुइनँ कि उहाँले चाहिँ मलाई सिक्नुपर्ने धेरै कुरा छ भनेर भन्नुभएको छ, यो कुरा ठिक हो है। मैले कहिले पनि भनेको छुइनँ कि मलाई सबै कुरा आउँछ, मैले भनेको कुरा सबै ठिक हुन्छ, म लर्निङ प्रोसेसमा छु है। अब यो कहिले पनि सकिँदैन कि आज 10 5, तपाईँले 5 वर्ष भन्नुभयो नि, 5 वर्ष मैले पढेर आएँ भने पनि अझै सकिँदैन, हुँदैन। एकजना चिमेरिया भन्ने हुनुहुन्छ है, उहाँ चाहिँ 31 वर्ष भइसक्यो सेयर बजारमा लागेको, त्यही पनि still is telling that is still make mistake. त्यत्रो 31 वर्ष भएर पनि उहाँ मिस्टेक गर्नुहुन्छ क्या अझै पनि। डक्टर के चिमरिया हो क्या, कस्तो मैले नाम बिर्सेँ है। उहाँले भन्नुहुन्छ क्या, यत्रो उमेरदेखि गरेको त्यही पनि अहिले चाहिँ म मिस्टेक गर्छु भनेर भन्नुहुन्थ्यो क्या। सो मिस्टेक भइहाल्छ है, no one is perfect in this world. यो 58 ब्रोकरको हेर्नु, 58 ब्रोकर यो क्वेसन त राम्रो छ। 58 ब्रोकरको टप 10 स्टक कति भोल्युममा उठायो भन्ने कुरा थाहा हुन्छ। अब हेर्नु, एउटा त यो भयो 58ले कुन कुन उठाएको छ आज भनेर टर्नओभरमा देख्यो है त। अब तपाईँलाई कुनै स्टक हेर्नुपर्ने भयो, जस्तै फर इक्जाम्पल कुनै स्टक कति उठाएको छ भने चेक गर्नु पऱ्यो भने, जस्तै फर इक्जाम्पल एनएसपिसी है, आजको मात्रै हेर्छु ल, अरू फेरि हेरेर किन देखाउनु है। जस्तै एनएसपिसी आजको हेर्नु भने कति भोल्युममा उठाएको छ भने त 53,000 लगभग किता उठाएको रहेछ यसले आजको भोल्युममा है। एउटा क्वेसन छ छैन? Okay, now let's go. KBL के हुन्छ, 240मा उठाएको थिएँ, किन्नेदेखि घटे घटे छ, अब टपमा किन्नुभयो तपाईँले। तर केबिएलकोमा तपाईँ डराउनु, ए म नेप्से त भनेको थिएँ मैले। सो हेर्नु, मैले हिजो के भनेको थिएँ ठ्याक्कै त्यही भयो। यो ग्यापमा, यो एकदम इम्पोर्टेन्ट ग्याप हो, यो ग्याप एकदम इम्पोर्टेन्ट हो है, यो ग्याप एकदम इम्पोर्टेन्ट हो। यो ग्यापभन्दा तल गएर क्लोज गरिदियो भने चाहिँ नेगेटिभ हुन्छ है, तर ग्यापमा आएर करेक्सन भएर यहाँ कोरुन है, करेक्सन भएर यहाँ टच गरेर माथि जान्छ भने it's good, no problem है। तर योभन्दा तल गएर आउनु, तल गएर क्लोज दिनु भएन। हिजो मैले यही भनेको थिएँ, मैले यही चिन्ह लगाएको थिएँ, कता चिन्ह लगाएको थिएँ हिजो, र माथिको पनि यहाँ अर्को चिन्ह लगाएको थिएँ, माथिको यहाँ चिन्ह लगाएको थिएँ टपमा कतै है। सो यो रेन्जमा साइडवेज छ अहिले है, र भोल्युम आज आएको छ है। अब यो भोल्युम आएको छ, सेलिङ पनि देखिन्छ, सेलिङ पनि भएको जस्तो देखिन्छ आज, त्यही पनि हेरौँ। र जस्तो आज क्यान्डल चाहिँ राम्रो बनेको छ है, positive candle, colour doesn't matter है, ह्यामर टाइपको बनेको छ, कलर डजन्ट म्याटर, कलर न कलरले के पनि म्याटर गर्दैन। यो लोवर विक छ नि एकदम लामो छ, जति लामो लोवर विक त्यति पोजिटिभ क्यान्डल है, कलर डजन्ट म्याटर। र जे होस् अब यही रेन्जमा अलिकति बढेर होइन गयो भने अब यसरी हुन्छ। अब यो हाईलाई ब्रेक गर्नुपर्छ। अब यो बढ के अरे भोलिदेखि बढ्यो भने यो हाईलाई ब्रेक गर्नुपर्छ। अब कहिले ब्रेक गर्छ, तर ब्रेक गर्दै जानुपर्छ है, किनभने यो हाई भयो, त्यसपछि हायर लो भयो, फेरि हायर हाई, फेरि तल आएर अनि ब्रेक गर्ला कि के गर्ला थाहा छैन। तर भोल्युम छैन, भोल्युम नआइकन ब्रेक पनि हुँदैन, भोल्युम आउनुपर्छ। भोल्युम आएन भने मार्केट साइड वेजको क्यारेक्टरमा जान्छ है। त्यसले मैले यो मार्क गरेको थिएँ नि अस्ति, यो डेमा है। यो रेन्ज भनेको साइडवेजको रेन्ज हुन्छ है। सो यही रेन्जमा बस्नुपर्ने देखिन्छ। के अरे भोल्युम आउँदैन भने, भोल्युम आउँछ भने त गइहाल्छ माथि है। भोल्युम चाहियो, भोल्युम जुन ड्राई छ है त। र अब अर्को कुरा त आउँ है त, क्वेसनहरू हेरिहाल्ने त केबिएलको के हुन्छ 200। ओके, उहाँले केबिएल उठाउनु भएको थियो, के हुन्छ भनेर सोध्दै हुनुहुन्छ। केबिएल अब 240मा उठाउनु भएछ, जब कि मैले 170मा पनि भनेको। ओके, अब 240मा उठाउनु भएको छ। अब यो पोइन्टलाई विचार गर्नु, यो पोइन्ट सेलिङ जोन, यो पोइन्टमा सेलिङ छ यसको है, बुझ्नुभयो यो पोइन्ट, किनभने पहिलेको यो अल टाइम हाई पनि हो, अल टाइम हाई होइन पहिलेको, ए होइन अझै छ है। जो रिसेन्टमा अल टाइम हाई एक वर्ष अगाडिको हो होइन, जब यो सायद यसको मुभ आएको होला कुन भने नि विष्णु बुल हो होला सायद जस्तो लाग्छ मलाई, विष्णु बुलमा हो जस्तो लाग्छ यो है, जुलाई हो, यस विष्णु बुलै हो होइन, यो 24 जुलाईमा हो होइन, यो विष्णु बुलमै हो है त। सो यो जोनभन्दा माथि सेलिङ छ, यही जोनलाई टच गरेको छ, तल झरेको छ है। सो अब क्यान्डल चाहिँ अब तपाईँले कति 255मा किन्नु भएको छ भन्नुहुन्छ। अब के हुन्छ भने यहाँ आएपछि यो कट क्रस गर्नु पऱ्यो क्या, यो क्रस गर्नु पऱ्यो, यो सेलिङ जोनमा गएर क्यान्डल फेरि क्लोज हुनु पऱ्यो होइन। क्लोजिङ हुँदाखेरि भोल्युम पनि अनि ठुल्ठुलो आउनु पऱ्यो क्या, भोल्युम पनि ठुल्ठुलो आउनुपर्छ अनि माथि जान्छ। सो तपाईँले भन्दैछ 240मा किन्नुभएको होइन, अब अलिकति करेक्सन छ है। अब योभन्दा माथि, अहिले योभन्दा माथि बस्छ भने क्यान्डल असाध्यै राम्रो, योभन्दा माथि बस्नु पऱ्यो क्यान्डल है, योभन्दा माथि बसेको छ क्यान्डल छैन, योभन्दा तल आइसकेको क्यान्डल है 226मा त। तर आज पनि हेर्नु भने यो हप्ता पनि जहाँ चाहिँ माथि गएको थियो फेरि तल सेलिङ आएको छ। यो हप्ता मैले विकलीमा हेरेको छु, बुझ्नुभयो, विकलीमा चाहिँ हेरेको त्यसैले विकली त क्लोज भएको छैन, अझै 2 दिन बाँकी छ। माथि गएको थियो तलै आयो फेरि है, भनेपछि यहाँ सेलिङ छ है, यो जोनमा सेलिङ छ, यो जोनमा सेलिङ भएको थियो पहिले, त्यसरी सेलिङ देख्नुहुन्छ तपाईँ। सो अब अहिले त तत्काल नबढे पनि पछि बढ्छ, यो रेन्जमा पनि सपोर्ट छ फेरि है। सो 100 200तिर पनि सपोर्ट छ यसको है, 200तिर पनि सपोर्ट छ। अहिले नबढे पनि पछि चाहिँ बढ्छ, पैसा राम्रो आउँछ है। तर अहिले टाइम लाग्छ अहिले, अब अहिले ह्याबी चल्दैन, यो हाई क्याप कम्पनी हो है। सो अहिले चल्दैन, भोल्युम छैन नि त जुन दिन। तर आज त भोल्युम राम्रै आएको छ 7.8, अझ झन् 10 अरबको भोल्युम आयो भने त फेरि चल्ने बेला भने के हो, यही हो हाइड्रो 200देखि 300को हाइड्रो, 200देखि 300को ब्याङ्क है, बुझ्नुभयो नि। सो तपाईँको पैसा चाहिँ आउँछ, तर अलिक वेट गर्नुपर्ने हुन्छ है। एचफिन सेल, मैले एचफिन हिजै सेल गरिसकेको छ, 1450मै सेल गरेको मैले है, मैले तपाईँलाई भनेको थिएँ। अब एचफिन फर सेल, अब एचफिन रोक्नु ल, एचफिन मसँग दुईवटा छ, मैले मेरो चाहिँ सेल गरिदिएँ, अरू चाहिँ अझै बाँकी छ। सो हेर्नु त यो सेलिङ जनाउँछ हो, सेलिङ आइरहेछ यहाँ बुझ्नु। सो यसले सेलिङ जनाउँछ। अब तपाईँले अहिले नै बेच्नुपर्ने स्थिति देखिन्छ, विक आवरमा गएर हेरौँ। सो हेर्नु यो जुन सेलिङ भएर तल फर्केको छ। अब हेर्दाखेरि त अब तल आउँदैन कि जस्तो देखिन्छ, त्यही पनि अब तपाईँले यो जोनलाई विचार गर्नु के हो, योभन्दा तल आयो भने त बेच्नुपर्ने हुन्छ। ओके, 1200 भन्दा तल आयो भने बेचेर फाल्नुपर्छ, 1200 भन्दा तल आयो भने ठिकै छ। जस तपाईँले हेर्नुपर्ने रेन्ज भनेको यो 1200 हो, र यसमा डाटाहरू पुग्दैन, आवर डेमा हेर्न पुग्छ, डेमा हेर्न पुग्दैन। जस यही रेन्ज मैले भने ल यो जुन छ नि 1200को रेन्ज, यो 1200 भन्दा तल आयो भने चाहिँ तपाईँ निस्किनुपर्ने हुन्छ। योभन्दा माथि नै बस्छ अथवा साइडवेज बस्छ भने ननिस्के हुन्छ, तर 1200 भन्दा तल आउनु थाल्यो भने निस्किने। एनएसपिसी सेल टार्गेट हेर्ने हो, मैले अस्ति एनएसपिसीलाई टार्गेट गरिरहेको तपाईँलाई भनेको पनि थिएँ होला। एनएसपिसी ल हेरौँ है त, एनएसपिसीमा हेरौँ। ओके, अब यो 58ले उठाइरहेछ भन्नु है, 58ले मजाले उठाइरहेछ। अब योभन्दा माथि बस्नुपर्छ क्यान्डल, फर्स्ट क्यान्डल है, योभन्दा माथि यो अल टाइम हाई हो होइन। सो यसको अल टाइम हाई चाहिँ यहाँ छ। सो तपाईँको लागि टार्गेट अहिले राख्नुपर्ने भनेको चाहिँ कहाँ भने 333तिर हो। तपाईँले राख्नुपर्ने जोन भनेको 333तिर तपाईँले राख्न सक्नुहुन्छ है, यसको सेलिङ आउने जोन। अब हेर्नु के गर्यो, 333 होइन यसको टप, ल हेर्नु 333 कटो भने भोल्युम आउँछ। हेर्नु तपाईँले यो हिजोको इन्टरभ्यू हेर्नुभयो, बजारको चिरफारमा गएर सुभाष चन्द्र ढुङ्गानाको इन्टरभ्यू हेर्नु होला र 30 मिनटपछि हेर्नु ल, 30 मिनटपछि, सुरुको हेर्नु पर्दैन, आफ्टर 30 मिनट हेर्नु होला है त। 30 मिनटपछिको चाहिँ भिडियो हेर्नुभयो भने तपाईँलाई जे होस् फ्रुटफुल हुन्छ। मैले दुईचोटि हेरिसकेँ है, म चाहिँ दुईचोटि हेर्छु भिडियो चाहिँ प्रायः मलाई मनपर्ने मान्छेहरूको, किनभने मलाई इभिनिङ वाक र मर्निङ वाक गर्नु जान्छ क्या, अनि त्यो बेला कानमा लाउनुपर्छ मैले, अनि कानमा लगाएर त्यही सुन्दै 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 जान्छु कि म पहिले। सो यो मैले के एनएसपिसी होइन, अब यसले मलाई त उठाएको एनएसपिसी यो 58ले उठाएको देख्दाखेरि त धेरै माथि जान्छ जस्तो लाग्छ है। त्यही पनि तपाईँले फर्स्ट साइड ए राख्नु होला है। अनि अब त तपाईँले बेच्नु मन छ भने बेच्नु, बेच्नु मन छैन भने होल्ड गरेर बस्नु है, बुझ्नुभयो नि। तर जुन दिन यो 335 भन्दा माथि गएर क्लोज हुन्छ क्यान्डल र भोल्युम पनि यस्तो आउँछ भने बेच्नु पर्दैन तपाईँले है। यही कुरा कसले भनेको छ, सुभाष चन्द्र ढुङ्गाना पनि भन्नुभएको छ, यही कुरा भन्नुभएको छ। त्यो भिडियो गरेर हेर्नु होला त, ब्रेकआउट दिँदा अल टाइम ब्रेकआउट दिँदाखेरि के गर्ने भनेर है त। आइसिएफसी के छ, आइसिएफसी हेर्नु है त, आइसिएफसीको के छ। सो आइसिएफसी साइडवेजमा हिँडे जस्तो देखिन्छ होइन, साइडवेजमा छ देखिन्छ। अब अहिलेलाई यो रेन्जमा देखिन्छ, हेर्नु यो रेन्जमा हिँडे जस्तो देखिन्छ अहिले साइडवेजमा होइन, यो छ साइडवेजमा हिँडे जस्तो देखिन्छ हो, यो अलिक बाङ्गो जस्तो हो। सो साइडवेजमा हिँडे जस्तो देखिन्छ अहिले, बुझ्नुभयो। यो यसमा बाई छ, बाई छ, बाई छ, यहाँ सेल छ, सेल सेल छ, बुझ्नुभयो। सो तपाईँले सेल कहाँ छ, 695मा छ, बाई कहाँ छ, 613, 613मा 695 घटेर कति भयो, लगभग लगभग तपाईँको 78 75 जति, 75 रुपियाँ, which is very good होइन, तपाईँ राम्रो प्रफिट हुन्छ, 75को प्रफिट छ। सो यो रेन्जमा आएको रहेछ, के रहेछ अब यो रेन्जमा छ नि कहाँ कहाँ भने चाहिँ बाई छ यो रेन्जमा, किनभने एकचोटि, दुईचोटि, तिनचोटि, चौथोचोटि आउँदैछ, सो बाई देखिन्छ। ओके, एसएमजेसीको हेरिदिउँ न, कुन रेन्जमा, ओके एसएमजेसी हेर्नु ल, एसएमजेसीको के छ। सो मिठो जोनमा आएको रहेछ है। अब एकचोटि यहाँ हेर्नु त, यहाँ हेर्नु त, यो लोलाई विचार गर्नु ल, यो लोलाई मार्क गर्नु, यो लो यहाँ कहाँ लो देखाएको छ हेर्नु यहाँ, यो लो, यो लो, यो लोलाई मार्क गर्नु ल, लाउनु यो लोलाई मार्क गर्नु। सो यही जोनमा तपाईँले किन्नुपर्ने हो। सो यो हप्ता आउनु चाहिँ आएको रहेछ हेर्नु, योभन्दा अगाडि एक कहिले पनि टच, अस्ति एक हप्ता अगाडि पनि टच गरेको थियो, अहिले पनि टच गरेर माथि गयो, अस्ति हप्ता पनि टच गरेर माथि गयो। सो यही रेन्जमा देखिन्छ बाई तपाईँको है। सो बाई गर्ने भए 458, 460, सो 460को बाई रहेछ रेन्जमा, 460को रेन्जमा बाई रहेछ यसको हो। तर अहिले कति छ, 16 रुपियाँ माथि छ। सो तपाईँले अब ठ्याक्कै यही रेन्जमा आउँछ भने त हुँदैन, कहिले कहिले पनि हुँदैन, बुझ्नु बुझ्दैन, नसोच्नु कि यही रेन्जमा आएर म तपाईँ बाई गर्छु। सो तपाईँको लागि रेन्ज भनेको अब यही बाई रेन्ज नै जस्तो लाग्छ मलाई यो भनेको होइन। 14-15 रुपियाँ के गरेर 70भन्दा तल आइदियो भने बाई गर्नु न है। बन्दीपुरको के आइपिओ परेको छ, के गरेर आइपिओ अब राख्नु न, मेरो चाहिँ अरू एकाउन्टको चाहिँ आइपिओ म राख्छु, मेरो चाहिँ म बेच्छु फेरि। अब तपाईँले आइपिओ बेच्न हो परेको हो भने चाहिँ यो लोलाई विचार गर्नु, यो लो, यो बिचको लोलाई विचार गर्नु, यो लोलाई विचार गर्नु। सो अहिलेसम्म यही लोलाई रेस्पेक्ट गरेर जस्तो देखिन्छ है। जुन दिन यो लोलाई रेस्पेक्ट गरेर तल आउँछ नि, यसको यो पनि सिफ्ट हुन्छ, यहाँ आउँछ, बुझ्नुभयो नि। सो अहिलेलाई चाहिँ यही हुन्छ, यही लो हुन्छ, बुझ्नुभयो। यो लो छ नि, यसलाई हुन्छ। डोजीको लो कति छ, 6 860 होइन 856तिर छ, बुझ्नुभयो। यो तल आयो भने चाहिँ नेगेटिभ हुन्छ फेरि। ओके, आइपिओ के गर्दा राम्रो हुन्छ भनेको, आइपिओ परेको हो होइन, होल्डै गर्नु न अहिले फेरि अब भोल्युम पनि छैन, जेनजिस्टो फेरि उड्न थाल्छ होला होइन। सो प्रफिट अब यत्रो घटेपछि के बेच्नुपर्छ नि अगाडि नै, 1100 1200 कहाँसम्म पुगेको थियो, 1200सम्म लोभ गर्नुभयो धेरै होइन। सो 1100मा बेचेको पनि हुन्थ्यो है। सो अप्पर विक देख्नुभयो नि, यहाँ त तपाईँले एउटा कुरा विचार हेर्नु, अप्पर विक देख्नुभयो नि, अप्पर विक देख्नु चाहिँ सेलिङ छ भने बुझ्नु होला। जस्तै एसपिनमा आउँ, एसपिनमा पनि हेर्नु अहिले देखाइहाल्नु। सो अप्पर विक बनेको देख्नुभयो नि, अब अर्को हप्ता पनि रातो क्यान्डल बन्ने प्रबल सम्भावना छ। 100% यही हुन्छ भने त हुँदैन, बुझ्नुभयो। 100% त हुन्छ नि, वान होइन, हुँदैन है। 100% त हुन्छ भने तपाईँले कसैले भन्छ भने होइन, यो हुँदैन। 100% भन्ने मलाई पनि थाहा छैन है, 100% भन्ने हुँदैन। तर मोस्ट प्रोभाबिलिटी के हुन्छ, प्रोभाबिलिटी यो भने प्रोभाबिलिटी नै हो क्या। अर्को हप्ता रेड क्यान्डल बन्ने प्रोभाबिलिटी हुन्छ, किन यहाँ सेलिङ देखाएको छ, त्यो हुन्छ। तर यो विकको क्यान्डल क्लोज भएको छैन नि, फेरि याद गर्नु होला। के गरी यो क्लोज भएको भए हेर्नु, याद गर्नु होला, यो क्लोज भएको भए चाहिँ हुन्थ्यो, अर्को हप्ता क्यान्डल रेड बन्ने चान्स धेरै हुन्थ्यो। तर दुई दिन अझै बाँकी छ, के गरी दुई दिन हरियो क्यान्डल बनेर माथि गएर क्लोज भयो भने, यसरी माथि गएर क्लोज हुन थाल्यो भने, माथि जान थाल्यो भने अर्को हप्ता रेड क्यान्डल बन्ने प्रोभाबिलिटी पनि बिस्तारै बिस्तारै घट्दै जान्छ, किनभने यो माथि बढ्दै गयो नि त, त्यसरी प्रोभाबिलिटी पनि घट्दै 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 जान्छ, बुझ्नुभयो। सो यो याद गर्नु होला। अहिले आज क्लोज भएको छैन, अझै दुई दिन बाँकी छ। सो क्लोज हुन बाँकी छ नि त। मैले आजको क्यान्डललाई क्लोजिङ हेरेर मान्ने हो भने अर्को हप्ता रेड क्यान्डल बन्ने चान्स धेरै छ। आजको हप्ता, आजको हेर्ने हो भने दुई दिन त चाहिँ बाँकी छ, एड गर्नु पऱ्यो दुई दिनको, अनि त्यो हेर्न भन्न सकिन्छ, बुझ्नुभयो। बिएचडिसीको फन्डामेन्टल कस्तो? ओके, बिएचडीको फन्डामेन्टल हेर्नु, ब्रोकर होल्डिङ गरिदिनु प्लिज। ओके, बिएचडिसी हेरौँ है त, उहाँलाई बिएचडिसीको हेरौँ, बिएचडिसीको हेरौँ, एक वर्षको हेरौँ है त, यो हेर्नु। अनि फन्डामेन्टल भन्नुभएको होइन, यसमा यता आउनु, बिएचडिसी होइन। ओके, ल यहाँ हेर्नु, यस लगइन खुलो, यसको लगइन खुलेको छ। ल यहाँ आउनु, यो कतिको छ? एक दस सय हजार 10,000 लाख लाख भनेपछि 1 करोड 18 लाखको रहेछ, बुझ्नुभयो? भनेको 1.1 अरबको रहेछ, बुझ्नुभयो? 1.1 अरबको पेड अप क्यापिटल रहेछ यसको। यहाँ हेर्नु, 1.1 अरबको रहेछ है पेड अप क्यापिटल। ओके, ठिक छ पेड अप क्यापिटल त है। फाइनेन्सियलमा आउनु, अब फाइनेन्सियल पनि राम्रो छ, हेर्नु त, second quarter 123, EPS positive. So low cap पनि लगभग लो क्याप त भन्न मिल्दैन, जस 1 अरबभन्दा तल लाँदा म लो क्याप मान्छु होइन। सो जेस लो क्याप समथिङ यस्तै छ यो। ए जस यो छ नि, पेड अप क्यापिटल पनि ठिक छ, यो फाइनेन्सियल पनि ठिक छ, हेर्नु त, यो पनि ठिक छ। सो रेन्ज पनि ठिक छ रहेछ बाइकको है त। यो 800 7 400 कति छ। अब तपाईँले हेर्नुभयो भने बिएचडिसीको देखिँदैन है, होल्डिङ देखिँदैन। 3 महिनाको एकचोटि हेऱ्यो भने के देखिन्छ हेर्नु, 3 महिनाको हेरौँ। त्यति साह्रो बिएचडिसीमा कोही पनि रहेनछ। सो त्यही 88को देखिन्छ, 80,000को त है। यसै पनि स्टक प्लस नगर्नुको के भने, यसो स्टक प्लस नगर्नुले के भने, यसो स्टक प्लस नगर्नुले के भने, के भनेको साथीले राम खड्का के भनेको? एसवाई प्यानलको बारेमा मैले के भनेर, एसवाई प्यानल SYPNL ल जाउँ है एसवाई प्यानलमा है। सो एसवाई प्यानलमा एउटा नेगेटिभ छ, के नेगेटिभ छ भने नि, यो दुइटा यो लोवर विक छ नि, यो लोवर विकभन्दा तल आउनु हुँदैन, आइदियो। हेर्नु त, यो लोवर विक छ नि, यो लोवर विकभन्दा तल आउनु हुँदैन थियो, के भयो? यो लोवर विकभन्दा तल आएको छ, तर विक त क्लोज भएको छैन। फेरि अस्तिको हप्ता पनि हेर्नु त, यहीँभन्दा माथि नै बस्यो हो, तर यो हप्ता तल क्लोज भएको छैन। ओपन यहाँ भएर तल आएको नि क्लोज भयो नि, तर विक त क्लोज भएको छैन। तर आजको समय हेर्दाखेरि त नेगेटिभ देखियो आजसम्म हेर्दाखेरि। भोलि के के 3 दिन 2 दिन हरि क्यान्डल बनाउने के हुन्छ, सबै यो माथि जान्छ, सब सिफ्ट हुँदै जान्छ है। र हरि ठुलै क्यान्डल बन्न थाल्यो भने यो ओपन भयो, माथि यो क्लोज हुन्छ, यसरी माथि जान्छ अब यो भन्नु, अनि यहाँ आएर क्लोज हुन्छ। ओके, अनि कलर पनि हरियो चेन्ज हुन्छ। सो यसो प्यानल अब अलिकति नेगेटिभ देखिन्छ अहिले चाहिँ है। यसो प्यानल मौसम छ बुझ्नुभयो नि, नेगेटिभ देखिन्छ। के नेगेटिभ देखिन्छ? यसले यो पहिलेको ट्रेन्ड छ नि, यसलाई ब्रेक गरेको छ। यहाँ ग्याप अप पनि देख्नुहुन्छ नि, ग्याप अप भएर गर्छ नि, यहाँ ब्रेक गरेको छ। ओके, सर्ट टर्मको लागि प्राइसको सजेस्ट गर्नु भाइ, सर्ट टर्म काम प्राइसको लागि, सर्ट टर्मको लागि अब हाई भोलाटाइल स्टकहरू हेर्नु न तपाईँ, सर्ट टर्मको लागि रिस्क पनि छ होइन। हाई भोलाटाइल स्टकहरू हेर्नु, जस्तै फर इक्जाम्पल, तर यो यही किन्नु भनेर होइन, मैले हेरेको छुइनँ चार्टहरू के भने, जस्तै एक उदाहरण दिएको मैले, हाई भोलाटाइल स्टक भनेको यहाँ आइरहेको हुन्छ हेर्नु, टर्नओभरमा कहाँ गयो, टर्नओभरमा जानु, यो टर्नओभर देख्नुहुन्छ नि, सबै हाई भोलाटाइल स्टक हुनु बुझ्नु, हाई टर्नओभर आउने सबै भोलाटाइल स्टक हो है। यो सबैमा तपाईँले अब तपाईँको इन्ट्रेस्टमध्ये जुनै किन्ने अब हेर्नु कुनमा सेटअप राम्रो बनेछ त्यो किन्ने हो तपाईँले, बुझ्नुभयो। जे होस् यो चाहिँ हाई भोलाटाइल स्टक हो। ओके, मासिक यसो सर यो सो डोरीको लकिन खुलेको छ, राइट साइड नि आउन लागेको छ, लसमा छु, स्टप लस गरेर लकिन खुलो, लकिन खुलेपछि अब तपाईँ अपरेटरले के गरे निस्के डोडी हेरौँ है त। सो डोडीमा के छ, लकिङ खुले पनि योभन्दा तल आयो आउनु हुँदैन, बुझ्नुभयो। योभन्दा तल आयो भने नेगेटिभ हुन्छ। यो याद राख्नु ल, हेर्नु आज ती टच गरेर गर्छ है, अल टेस्ट देख्छु ल म। हेर्नु त, यो छ नि यो हायर लो, यो हायर लो पहिलेको हायर लोभन्दा तल आएर क्लोज गर्नु हुँदैन है, तल आएर क्लोज गर्दैन, माथि नै बस्छ भने गुड। त यो हप्ता पनि हेर्नु, हप्ता क्लोज भएको छैन, तर आउनु चाहिँ आएको थियो, नजिक आएर माथि नै क्लोज भएको छ है त। त्यो विचार गर्नु। अब डोडीको ल राइट साइड आउँदैछ भने त माथि जानुपर्ने हो, तर फन्डामेन्टल के छ डोडीको हेर्नु नि त, फन्डामेन्टल पनि चाहियो नि। प्राइस कति छ अहिले 270, हेर्नु फन्डामेन्टल छैन त्यसरी प्राइसबाट पनि थाहा हुन्छ क्या। अघि हेर्नु, अघि कुन स्टक हेरेको थिएँ मैले, बिएसडिसी हेरेको थिएँ नि, त्यसको प्राइस थियो नि है 400 कति थियो, फन्डामेन्टल पनि थियो नि, तर यसको थाहा पाइयो कि हेर्नु प्राइसबाट थाहा हुन्छ क्या फन्डामेन्टल छैन भनेर। र हेर्नु 2.1 अरबको छ पेड अप क्यापिटल है, अघि कति थियो, अघि बिएसडिसी 1.1 छ। ओके, फाइनेन्सियल आउनु, फाइनेन्सियल सेकेन्ड त ठिकठाकै रहेछ है, 105 रहेछ यसको, 105, यो पनि ठिकै रहेछ, इपिएस पनि ठिकै रहेछ, ठिकठाकै रहेछ है। सो तर पेड अप क्यापिटल जस्ट डबल रहेछ। अब हेर्दाखेरि त ठिकै छ कि होइन, यो नेटवर्क यो हेर्दा ठिकै छ, त्यस्तो ब्याड देखिँदैन है। सो होल्डै गर्नु न, राइट साइड आउँदैछ भने त माथि जान्छ होला। एसडिएल कुन रेटमा उठाउँदा ठिक हुन्छ, एसडिएल कुन रेटमा उठाउँदा ठिक हुन्छ हेरौँ है त। सो एसडिएलमा हेर्नु भने त यो रेन्जमा गयो जस्तो देखिन्छ, यसरी गए जस्तो देखिन्छ है। एउटा भएको छैन यो, हेर्नु एउटा टच भयो, भएन, भ्यालिडै भएन यो है। यो हेर्दाखेरि देखिँदो रहेछ, अहिले तल तान्न मिल्दो रहेछ। अब चाहिँ भयो, दुईवटा भयो, अझै तिनवटा भएन, भ्यालिड छैन यो, ट्रेन्ड लाइन भएन यो, भ्यालिड त भएको छैन, दुईवटा पोइन्ट मात्रै टच भयो, तिनवटा पोइन्ट टच हुनुपर्ने थियो है। सो अब यसको बाई रेन्ज यताबाट देखिएन, यसरी बाई रेन्ज देखिन्छ कि, सो यो रेन्ज देखिन्छ है, यो लो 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 जोइन भयो नि त सबै है। सो यो चाहिँ भ्यालिड भयो है त। तपाईँको बाईको लागि यही लाइन टच गर्दाखेरि बाई भइरहेछ होइन, यहाँ बाई भयो, टच गरेर बाई भयो, टच भयो बाई भयो, टच भयो बाई भयो, टच भयो बाई भयो, टच भयो बाई भयो, यसलाई टच गर्ने बित्तिकै बाई भइरहेछ। सो तपाईँको बाई रेन्ज भनेको यही हो है, तपाईँ बाई रेन्जको नजिकै हुनुहुन्छ अहिले बुझ्नुभयो, एसडिएलको बाई रेन्जमै हुनुहुन्छ तपाईँ अहिले। सर हुजा 264 छ, हुजाको बाई के गर्ने अब अहिले हाइक्याप चलिरहेको छैन, त्यही कारणले हो, किनभने भोल्युम छैन। जुन दिनदेखि भोल्युम आउँछ तपाईँले किन्ने स्टक यही हो, 200देखि 300को एउटा हाइड्रो, 200देखि 300को एउटा ब्याङ्क उठाउनु भनेको मैले पहिलेदेखि है, यो यही किन्नुपर्ने हो तपाईँले चाहिँ है। सो अब अहिले तत्काललाई चाहिँ हेर्नु हो भने चाहिँ 250 कति रे भन्नुभयो, 264, 264 अहिले कति छ, 271, 264 तपाईँले बेच्नु भएन सर, बेच्नु भएन नि त घाटा लाग्यो, ठिक छ, कहिले काहीँ हुन्छ, म पनि बेच्दिनँ, म त अब लङ टर्म होल्डिङमा हो कि। सो हेर्नु अब यो यहाँ यो रेन्जमा धेरै सेलिङ छ क्या, यो रेन्जमा तल चाहिँ बस्नु हुँदैन क्यान्डल है, यो रेन्जमा भन्दा तल बस्नु हुँदैन क्यान्डल। र अब हेर्नु त यो सबै दिन बसेको थियो, अस्तिको हप्ता पनि बस्यो, तर यो हप्ता चाहिँ अझै 2 दिन एड हुनु बाँकी छ। हेर्नु अब अझै ग्रिन क्यान्डल भन्नु थाल्यो भने, ग्रिन क्यान्डल बनायो भने यो के हुन्छ, माथि सिफ्ट हुँदै जान्छ, बुझ्नुभयो, किनभने विकमा छु क्या म, विकमा हेरिरहेको छु है, जति हरियो क्यान्डल बन्छ है यो सिफ्ट हुँदै सिफ्ट हुँदै जान्छ। र यो प्राइसभन्दा माथि गएर जान थाल्यो भने ठुल्ठुलो हरियो क्यान्डल बन्न थाल्यो, यो प्राइसभन्दा ओपनभन्दा पहिलेको यो ओपन छ नि, कहाँ छ, यो हप्ताको 280मा ओपन हुन्छ नि, त्यो प्राइस माथि गयो भने फेरि ग्रिन क्यान्डल बन्छ है। सो एपिआईको भन्नुभयो, एपिआई असाध्यै राम्रो छ है, एपिआई राम्रो छ, अहिले नजान सक्ला, नउड्ला होइन, अर्कै कुरो हो एपिआई, बुझ्नुभयो। सो योभन्दा माथि हेर्नु, योभन्दा माथि यहाँ बस्नु पऱ्यो, यो यहाँ छ नि हेर्नु, योभन्दा माथि बस्नु पऱ्यो, अल्ट एस लेख्नु है, योभन्दा माथि बस्नु पऱ्यो, लगभग लगभग यही रेन्जमै छ, तर योभन्दा तल क्लोज चाहिँ हुनु हुँदैन है। अब 2 दिन अझै एड गर्नु बाँकी छ, तपाईँले हेर्नु होला है, योभन्दा तल आउनु हुँदैन, यो एकदम इम्पोर्टेन्ट जोन यसको लागि, यो जोनलाई रेस्पेक्ट गरेको छ, 1 2 3 4 5, मलाई जहाँसम्म लाग्छ यो हप्ता पनि माथि नै जान्छ जस्तो देखिन्छ है। यो जोनलाई विचार गर्नु, होल्ड गर्नुहोस्, यो माथि जान्छ किन होल्ड गर्नु भनेको नि ओपरेटर छ यसमा है। तपाईँले 3 महिनाको होल्ड हेर्नु भयो भने, 3 मन्थको हेर्नु भयो भने एपिआईमा 3 मन्थमा मान्छेले उठाएको देखिन्छ, उठाएको देखिन्छ जस्तो लाग्छ मलाई, if I'm not wrong, मैले रङ छुइनँ भने है त। सो मैले यति मात्रै भन्छु ल, यो दुइटा हेरिदिन्छु अनि भयो ल। हेर्नु त 3 महिनामा हेर्नु 44ले उठाएको छ, 1 महिनामा हेर्नु, सो 1 महिनामा हेर्नु भयो भने 44ले के गरेको छ, सो 44ले के गरेको रहेछ भने नि विकमा हेरौँ, सो 44ले 1 महिना हेर्दाखेरि कहाँ गयो 44को, सो यो हेर्नु त यहाँ शङ्कास्पद देखियो अहिले त, हेर्नु त यो दुइटालाई हेर्नुपर्ने भयो तपाईँले, यो 34 र 66 कहाँबाट आयो है, यो दुइटा ट्र्याक गर्नु पऱ्यो, यो 44ले यसलाई सेल दियो कि बिओबी ट्रान्सफर गर्यो, एकचोटि विचार गर्नु होला है त। त्यही पनि यो एपिआई राम्रै छ है, एपिआई त्यस्तो छैन, जस पाँच जाने चान्स छ एपिआईको, नडराउनु है। त्यही पनि तपाईँले यसलाई ट्र्याक गर्नु ल, यो दुइटा हेर्नु होला, 34 र 66लाई हेर्नु होला, किनभने 44ले किनेको देखिन्छ है, तर एक मन्थमा फेरि यिनीहरूले किनेको देखिन्छ। ओके, 44 फेरि यहाँ बेचेको पनि देखिँदैन, भनेपछि हेर्नु त किनेको अर्कै देखिरहेको छ यहाँ। सो बिओबी ट्रान्सफर हुने भएको हो कि जस्तो पनि देखिन्छ यहाँ, एकचोटि चेक गर्नुपर्ने हुन्छ है। अनि बिएसएल र राइट सेयर दिन्छ कि दिएन, बिएसएलले सायद केही छ होला है, मलाई त्यति थाहा भएन, दिनु त्यहाँ के आएको थियो राइट सेयर उसलाई कुराहरू आएको थियो जस्तो लाग्छ है त। मैले यहीँसम्म रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।